नमस्कार, कार्यक्रम संसद सरोकारमा स्वागत छ। कानुन निर्माणको मुख्य थलो सार्वभौम सदनका हरेक गतिविधि आम सरोकारका विषय हुन्छन्। संसदमा भए गरेका र हुने काम कारबाही नागरिकमाझ पुर्याउने र नागरिकलाई जनप्रतिनिधिसँग जोड्ने पुलका रूपमा कार्यक्रम संसद सरोकार रहनेछ। हामीले यस कार्यक्रममा संसदका गतिविधि, सरकारमाथि सदनको निगरानी र जनचासोका विषयलाई समावेश गर्छौं। संघीय संसद सचिवालयको सहयोगमा नेपाल टेलिभिजनले निर्माण गरेको यो कार्यक्रम तपाई हरेक आइतबार साँझ 7:25 मा हेर्न सक्नुहुन्छ। मुलुकको प्रमुख कार्यकारी पदबाट विमुख भएको ठिक 3 वर्षपछि असारकै अन्तिममा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीका रूपमा सिंहदरबार प्रवेश गर्दै हुनुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट विश्वासको मत नपाएर पदमुक्त भए लगत्तै राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको थियो। 4 पटकसम्म संसदको विश्वासको मत पाउनुभएका प्रचण्डले पाँचौं पटकमा काङ्ग्रेस र एमालेको साथ नपाएपछि प्रधानमन्त्री पदबाट पदमुक्त हुनुभएको हो। पहिलो पटक करिब 98% मत प्राप्त गर्नुभएका प्रधानमन्त्रीले पाँचौं पटक जम्मा 22.9% मात्र मत पाउनुभएको छ। पछिल्लो पटक उहाँलाई समर्थन गरेको दल नेकपा एमाले समर्थन फिर्ता लिएपछि प्रतिनिधि सभा बैठकमा उहाँले विश्वासको मत लिनुभएको हो। संविधानको धारा 100 को उपधारा 2 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ।
प्रतिनिधि सभाका पहिलो र दोस्रो ठूलो दलसँग आलो पालो गठबन्धन गर्दै सरकारको नेतृत्व गरिरहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री पदबाट पदमुक्त हुनुभएको छ। चार पटकसम्म संसदको विश्वासको मत पाउनुभएका प्रचण्डले पाँचौं पटकमा कांग्रेस र एमालेको साथ नपाएपछि प्रधानमन्त्री पदबाट पदमुक्त हुनुभएको हो। कांग्रेस र एमाले असार 17 गते एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने सहमति गरेसँगै एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा पर्नुभएका प्रचण्डले शुक्रबारको प्रतिनिधि सभा बैठकमा विश्वासको मतका लागि प्रस्ताव राख्नु भएको थियो। उहाँले राखेको प्रस्ताव प्रतिनिधि सभाको बहुमतले अस्वीकृत गर्यो। नेपालको संविधान 2072 को धारा 100 को उपधारा 2 बमोजिम प्रस्तुत प्रस्तावमाथि बैठकमा भएको मतदानको परिणाम घोषणा गर्दै सभामुख देवराज घिमिरेले सभामा तत्काल कायम रहेको संख्याको बहुमतले सो प्रस्ताव अस्वीकृत भएको जानकारी गराउनुभयो।
मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 258 रहेको छ। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 63 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 194 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 1 मत परेको छ। प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 63 मत परेको र उक्त सङ्ख्या नेपालको संविधानको धारा 100 को उपधारा 3 बमोजिम प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत नभएकोले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
मतदानमा कुल 258 सदस्यले भाग लिएकामा प्रधानमन्त्रीले राख्नुभएको विश्वासको मतको प्रस्तावका पक्षमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीका सांसदको गरी जम्मा 63 मत परेको थियो। विपक्षमा नेपाली कांग्रेस, नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, जसपा नेपाल र जनता समाजवादी पार्टी लगायत दलका गरी 194 मत खसेको थियो।
मतदानमा एक सदस्य तटस्थ रहे। विश्वासको मत माग्न प्रस्ताव पेश गर्नु अघि प्रधानमन्त्री प्रचण्डले संसदमा झण्डै 1 घण्टा 22 मिनेट लामो सम्बोधन गर्नुभएको थियो। 24 पृष्ठ लामो लिखित मन्तव्य दिनुभएका प्रधानमन्त्री प्रचण्ड विशेष गरी नयाँ सत्ता समीकरणका लागि सहमति गरेका संसदका दुई ठूला दल कंग्रेस र एमाले विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुनुभयो। प्रधानमन्त्रीले सहमति नागेर छलछाममा लागेर संविधान संशोधनका नाममा राष्ट्रलाई अनावश्यक द्वन्द्वतिर नलैजान कंग्रेस एमालेलाई चेतावनी दिनुभयो भने ती दुई दलका नेताहरूले कंग्रेस एमालेको सहकार्यबाट नै देशमा ठूलो परिवर्तन सम्भव भएको बताउनुभयो। संविधान संशोधनको एजेन्डा सहित नयाँ सत्ता समीकरणका लागि कांग्रेस एमालेबीच भएको सहमति नै संसदमा विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको छलफलको प्रमुख विषय बन्यो। प्रधानमन्त्रीको आक्रोश र चेतावनीयुक्त सम्बोधनको निशानामा कंग्रेस एमाले परे भने राजनैतिक स्थिरताका लागि संविधान संशोधन गर्ने भन्ने कंग्रेस एमालेको सहमतिप्रति उहाँको सम्बोधन बढी केन्द्रित रह्यो। प्रधानमन्त्री प्रचण्डले संविधान संशोधन जटिल र संवेदनशील विषय भएको भन्दै खेलाँची नगर्न कंग्रेस एमालेलाई सचेत गराउनुभयो। प्रधानमन्त्रीले संविधान संशोधन गर्न खोज्नुको कारण र कांग्रेस एमाले बीच सहमति बन्नुको आधार प्रस्तुत गर्दै आफूसँग रिस फेर्ने कुण्ठामा सीमान्त वर्ग र समुदायलाई जिस्काउने गल्ती नगर्न पनि आग्रह गर्नुभयो। उहाँले कांग्रेस एमाले बीच भएको सहमति र संविधान संशोधनको विषयलाई लिएर धेरै आशंका व्यक्त गर्दै कंग्रेस एमालेका नेताहरूले भने संविधान संशोधनको एजेन्डा सहित दुई दलबीच भएको सहमतिको औचित्य पुष्टि गर्ने प्रयास गर्नुभयो। प्रधानमन्त्रीले संविधान संशोधन गर्ने कांग्रेस एमालेको सहमतिलाई प्रतिगमनको यात्रा भन्नुभयो भने दुई दलबीचको सहमतिलाई षड्यन्त्रको संज्ञा दिनुभयो। सरकारले हासिल गरेका उपलब्धिहरू भन्दै उहाँले लामो फेहरिस्त पेश गर्नुभयो र भन्नुभयो, आफू नेतृत्वको सरकारको सफलता नै सरकार ढाल्ने आधार भयो।
मैले बुझेको सरकारको सफलता नै सरकार ढाल्ने विडम्बनापूर्ण आधार बन्न गयो। हामीले देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्र भनेनौँ, समाजवाद उन्मुख राष्ट्र निर्माणको सङ्कल्प पनि गर्यौँ संविधान मार्फत। यसको केन्द्रीय सिद्धान्त जनताको सम्प्रभुत्ता हुनुपर्ने हो, बाँकी सबै जनताका सेवक हुनुपर्ने हो। तर व्यवहारमा त्यो भएन। भिआइपी कल्चर सुरु भयो। एउटा वर्गले सरकारी जग्गा लुटे पनि हुने भयो, तस्करी गरे पनि हुने भयो, कानुन मिचे पनि हुने भयो। यसले आम जनतामा घृणा र आक्रोश बढाएर लोकतन्त्रमाथि नै प्रश्न उठ्ने अवस्था सिर्जना हुँदै गयो। त्यो वर्ग यति शक्तिशाली भइसकेको थियो कि त्यसलाई दण्डित गर्ने त परको कुरा, प्रश्न गर्ने हैसियत पनि धेरै राजनीतिकहरूले गुमाएको स्थिति देशमा देखा पर्दै गयो। म जनतालाई बुझिने गरी भन्न चाहन्छु, सरकार नै ढल्ने जुन परिस्थिति आज बन्दैछ त्यो सरकारले कानुनको पालन गराउने, विधिको शासन सुरु गर्ने, सुशासनमा सम्झौता नगर्ने अठोट र प्रतिबद्धताका कारणले बन्न गयो।
प्रधानमन्त्रीको सम्बोधनपछि बोलेका कांग्रेस एमाले नेताहरूले राजनीतिक स्थिरताका लागि कंग्रेस एमाले बीच सहमति भएको जवाफ दिनुभयो। मुलुकलाई सधैँ प्रयोगशाला बनाउने खेलको अन्त्य गरी जनतामा आशाको संचार जागृत गर्नका लागि नयाँ सत्ता समीकरण गरिएको उहाँहरूको भनाइ थियो। प्रधानमन्त्री प्रचण्डले 18 महिनामा पाँचौं पटक विश्वासको मत लिनु नै अस्थिरता भएको तर्क गर्दै नयाँ सत्ता समीकरणका लागि सहमति गरेका दुई दलका नेताहरूले देशमा सुशासन कायम गर्न, अर्थतन्त्र चलायमान बनाउन तथा विकासको गति अघि बढाउन यो समीकरण भएको बताउनुभयो।
राजाको पश्चगमनका विरुद्धमा, राजाले लोकतन्त्रका माथि गरेको आक्रमणका विरुद्धमा हामी एक ठाउँमा उभियौँ। अर्को जनआन्दोलनमा 61-62मा पनि हामी एक ठाउँमा मिलेर लड्यौँ। फेरि यो मुलुकमा हामीले लोकतन्त्र स्थापना गर्यौँ। अन्तरिम संविधान बनाउँदा हामी मिल्यौँ, अन्तरिम संविधान बनायौँ। अहिलेको प्रचलित संविधान बनाउँदा हामी मिल्यौँ, अहिलेको संविधान बनायौँ। त्यति मात्रै होइन, 52 सालदेखि 62 सालसम्म भएको सशस्त्र द्वन्द्वमा हामी सबै मिल्यौँ। काङ्ग्रेस, एमाले, माओवादी, तत्कालीन 7 राजनीतिक दल, सबै दलहरू मिलेर हामी एक ठाउँमा उभियौँ। हामीले सशस्त्र सङ्घर्षलाई शान्तिमा रूपान्तरण गर्यौँ। के मिलेर राम्रो परिणाम आएन?
त्यसो भएको हुनाले विशेष अवस्थामा मुलुकमा विशिष्ट राजनीतिक अवस्थामा विशेष आर्थिक अवस्थामा ठुला राजनीतिक दलहरू मिलेका छौँ, राम्रो परिणाम आएको छ। अहिले पनि एउटा विशेष अवस्था छ, त्यसकारण मिल्नुपर्ने स्थिति बन्यो।
दीर्घकालीन र महत्त्वपूर्ण अभ्यासतिर हामीले मुलुकलाई लैजाउँ। नेकपा एमाले र नेपाली कङ्ग्रेस जो यो देशका प्रमुख राजनीतिक दलहरू हुन्, यसो भनेर हामीले घमण्ड व्यक्त गरेका छैनौँ। सभामुख महोदय, कुनै दलहरूलाई होच्याएका छैनौँ। आज पनि म भन्न चाहन्छु, यी दुईटा दलले आधारपत्र बनाए, सहमतिको आधारपत्र बनाए, दुईटा सभापति र अध्यक्षजीले त्यसमा हस्ताक्षर गर्नुभयो। त्यसको मतलब 17 गतेको सहमति कङ्ग्रेस र एमालेको मात्रै सहमति होइन, यो सिङ्गो प्रतिनिधि सभा र आम जनताको सहमतिको रूपमा हामीले यसलाई रूपान्तरण गर्न चाहन्छौँ। कुनै दलहरूप्रति हामी गलत धारणा राख्न चाहँदैनौँ। सबै दलको सहमतिका साथ राष्ट्रिय सहमति बनाउन चाहन्छौँ।
प्रधानमन्त्रीले भने जस्तै उहाँको दल नेकपा माओवादी केन्द्र र उहाँको सत्ता सहयात्री दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि कांग्रेस एमाले बीच भएको सहमति संविधान जोगाउन नभएको तर्क गरेका छन्। एमाले कांग्रेस बीच भएको सहमति सार्वजनिक गर्न उनीहरूले माग गरे।
हामी यो सदनमा कुरा ठुल्ठुला गर्ने, फेरि पनि कामहरू गर्दाखेरि विषयवस्तुहरू लैजाँदाखेरिमा हामीले धेरै यो सदनमा दुःख पाएका छौँ। वास्तवमा बजेट निर्माण गर्ने कुरामा सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले पहल कदमी लिनको लागि कुरा गर्नुभयो, अध्यादेश ल्याएर सदनको भूमिका महत्त्वपूर्ण बनाऊँ भन्ने कुरा भयो, तर त्यसलाई पनि अगाडि बढाउन सकिएन। फेरि पनि यो देशमा सुशासन कायम गर्ने कुरा र पुँजीगत खर्च वृद्धि गर्ने कुरा, हामीले उत्पादनलाई बढाउने कुराको लागि सरकारले जो पहलकदमी लियो त्यसलाई अगाडि बढाएर मात्रै हामी देशलाई अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्छ।
संसारभरि रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो क्षमतावान हुनुहुन्छ, नेपालमा कहिले आउने, किन आउने, कसरी आउने भन्नुहुन्छ, म उहाँहरूलाई स्पष्ट एउटा कुरा बताउन चाहन्छु सभामुख महोदय मार्फत कि एउटा राजनीतिक दल 5 महिना अगाडि दर्ता हुन्छ, 5 महिनामा राजनीतिक दल खडा हुन्छ, त्यो 5 महिनामा 21 सिटको दल बन्छ, त्यो सरकारमा जान्छ, चार चारवटा मन्त्रालय लिएर जान्छ, मन्त्रालयमा बसेर इमान्दारिताका साथ आफ्नो काम गर्छ, जनताको सेवा गर्छ। काम गर्दै जाँदाखेरि एक दिन यस्तो एउटा फाइल खुल्छ कि इतिहासमा कहिल्यै नभएको घटना हुन्छ, दुईटा ठुला दल ठ्याप्पै मिल्ने काम हुन्छ भने यो देशमा सम्भावना छ, आउनुहोस्, यो देशमा सम्भावना छ, अथाह सम्भावना छ। खालि त्यसको सुरुवात मात्र हामीले गरेका हौँ। भनिएको छ अब ओह्रालो लाग्यो, काम छैन, केही छैन, यिनीहरूको केही काम छैन, सकिए, अब ओह्रालो लाग्दैछ भनिएको छ। जो ओह्रालो लाग्छ, जो कमजोर छ, त्यसलाई सबै मिलेर लखेट्छन् सदनमा, सडकमा, पत्रपत्रिकामा, हेडलाइनमा, सम्पादकीयमा, अन्तर्राष्ट्रिय जगतले समेत विभिन्न अपिल निकालेर गर्छन् भने त्यो कमजोर होइन, त्यो सबभन्दा बलियो हो।
प्रधानमन्त्रीले संसदको पहिलो र दोस्रो ठूलो दललाई विश्वासले जोडेको नभएर डरले जोडेको भन्दै चिन्ता लागेको मात्र बताउनु भएन। दुई दललाई धेरै प्रश्नहरू पनि गर्नुभएको छ। राष्ट्रिय राजनीतिमा लामो समयदेखि प्रतिस्पर्धामा रहेका एवं फरक राजनीतिक आदर्श र सिद्धान्त अँगालेका कांग्रेस एमाले बीचको सहकार्यले प्रधानमन्त्रीको चिन्ता र जिज्ञासा थप बढाउँछ या यस्ता चिन्ता र जिज्ञासा मत्थर पार्छ? प्रधानमन्त्रीले जस्तै यो विषयलाई आम नागरिकले पनि चासोका साथ हेरेका छन्।
दर्शकवृन्द, सहकारी संस्थामा जम्मा भएको रकम अपचलनबारे छानबिन गर्न बनेको संसदीय समितिले सहकारी पीडितका सम्बन्धमा जानकारी लिने काम लगभग पूरा गरेको छ। अनुगमन तथा कारवाही गर्ने निकाय, पीडित पक्ष, सम्बन्धित मन्त्रालय अर्थात् अर्थ मन्त्रालयका साथै विज्ञहरूसँग समेत छलफल गरेको छ। पछिल्लो समयमा समितिले देशभरिका सहकारी पीडितलाई समितिमा नै बोलाएर छलफल गरेको छ। पीडितहरूले सहकारीसँग प्रशस्त चल अचल सम्पत्ति भएको तथ्य प्रस्तुत गर्दै चल अचल सम्पत्ति जफत गरेर भए पनि रकम उपलब्ध गराइदिन आग्रह गरेका छन्।
दिदीबहिनीको जग्गाहरू चाहिँ बिक्री गरेर सहकारीमा चाहिँ पैसा राखेको थिएँ घर बनाउने भनेर, त्यो चाहिँ घर बनाउन पनि पाएन र म एउटा व्यवसायी पनि हो र अहिले व्यवसाय मेरो लगभग बन्द जस्तै पनि चाहिँ छ।
मेरो श्रीमान कहाँ हुनुहुन्छ नि थाहा छैन, के पनि थाहा छैन। मेरो त्यहाँ एक रुपियाँ हामीले राखेको पनि छैन, लिएको पनि छैन, कसैलाई ऋण दिलाएको पनि छैन, ऋण देऊ भनेको पनि छैन, डिपोजिट गराएको पनि छैन।
हामी फरक खाले पीडित भएर चाहिँ मलाई चाहिँ अब यहाँबाट चाहिँ मेरो जग्गाको एक रुपियाँ पनि मैले पाएको छैन होइन। कसरी के हुन्छ, मलाई चाहिँ यहाँबाट न्याय दिलाउनु पऱ्यो। मेरो श्रीमानले चाहिँ बिगारेको रहेछ, खाएको रहेछ भनेदेखि छानबिन हुनु पऱ्यो।
हाम्रो अहिले कान्तिपुरको धेरै जग्गाहरू ब्याङ्कले लगेको अवस्था छ। जो बचतकर्ताले जुन जग्गामा सबभन्दा ठुलो आशा राखेर बसेका छन् ती जग्गाहरू भट्टाभट ब्याङ्कले कुनै पनि छलफल बिना, कुनै पनि राय सल्लाह बिना भट्टाभट आफ्नो नाममा लगेको र त्यो पनि एक किसिमले भन्दा कौडीको मोलमा उनीहरूको नाममा गएको।
2 वर्ष भइसक्यो, 1 रुपियाँ पाएको छैन, तर समस्याग्रस्त भएको छैन भनेपछि तपाईँले यसरी चाहिँ डाटा मेन्टेन गर्नु पर्यो। समस्या साँच्चीकै पीडितहरूले पैसा नपाएपछि यो यतिलाई चाहिँ समस्याग्रस्त गरिदिनुहोस् भनेर 7 जनामा एकजना तोकिदिनुहोस् न। समस्याग्रस्त गर्न एकजना, साँच्चै समस्याग्रस्त भएको छैन भने अर्को एकजना तोकिदिनुहोस्।
यी त सहकारी पीडित केही प्रतिनिधि पात्र मात्रै हुन्। देशभरिका करिब 350 सहकारीबाट पीडित हिजो आज आन्दोलनमा छन्। सहकारीमा जम्मा गरेको आफ्नो रकम अपचलन भएको भन्दै उनीहरूले सरकारवाला सबैलाई कारवाहीको दायरामा ल्याउन समेत माग गरेका छन्। बुधबार सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिमा उपस्थित भएका करिब 29वटा सहकारी संस्थाका पीडितहरूले सहकारीको नाममा रहेको चल अचल सम्पत्ति जफत गरी पीडितको रकम फिर्ता गरिदिन आग्रह गरेका छन्।
सहकारीको बोर्ड लगाएको आधारमा हामी बचतकर्ता सरकारको अधीनमा छ भने विश्वासका साथ हामी बचत गर्ने र 1 रुपियाँदेखि करोडौँ रुपियाँ सहकारीमा जनताले विश्वासको आधारमा राख्यो। 1-8% तलमाथि भनेको मानव स्वभाव हो, ब्याजमा मानव स्वभाव हो। 1-2% तलमाथि कसैले दिएछ भने मानव स्वभाव हो, त्यता आकर्षित हुन्छ, आफ्नो सम्पत्ति राख्छ।
ब्याङ्कको ऋण पनि हामी आफै तिर्छौँ भन्ने अवस्थामा छौँ। ब्याङ्कले लिलाम नगरोस्, नगर्ने वातावरण मिलाइयोस् र उसको बाँकी रहेको सम्पत्ति बाँकी रहन्छ, जति रहन्छ त्यो सम्पत्ति हामी आफै बचतकर्ता बाँडेर लिन तयार छौँ र त्यो चाहिँ देवकुमार नेपालीलाई आउने वातावरण चाहिँ मिलाइयोस्।
अनलाइन सफ्टवेयर चाहिँ सकभर चाहिँ नियन्त्रणमा लिनु पर्यो। कति हो त बचतकर्ता, कति हुन् त ऋणीहरू कति हुन् भन्ने चिज चाहिँ अहिले पनि उनीहरूले भित्र लुकीछिपी त्यो अनलाइनको सफ्टवेयर चलाइरहेको देखिन्छ। त्यो भयो भने एकिन विवरण आउँछ।
हामीले यसलाई अझ विकराल हुन दिनबाट रोक्न तुरुन्तै यिनीहरूलाई कारवाही गर्नलाई यिनीहरूको 3-4 पुस्ते सम्पत्ति रोक्का गरियोस्, पासपोर्ट रोक्का गरियोस्, परिवारको समेत सम्पत्ति रेकर्ड लिइयोस्, घर बताउनु पर्यो भने हामी सहयोग गर्छौँ, पुलिसले ट्र्याक गरोस्।
यो समितिले यति भन्नु पर्यो कि जसरी कानुन परिपालन गर्नुपर्छ गर्नुपर्छ। उहाँहरू आफू खुसी हिँड्ने संसार तपाईँको चाहिँ घुम्न जान पाउने, विदेशमा भ्रमण गर्न जान पाउने, उहाँहरू चाहिँ उपचार गर्न जान पाउने, अनि यहाँ एउटा व्यक्तिले 5000 भाडा चाहिँ उपचार खर्च सिटामोल खान पाइन र तपाईँको चाहिँ एउटा के भन्ने सुगरको औषधि खाने पैसा पनि भएन भनेर अवस्था माग्न जाँदाखेरिसम्म फिर्ता भन्ने पर्ने अवस्था किन आयो?
हाम्रो मेन उद्देश्य भनेको हामी पीडितकर्ताको बचत फिर्ता पाउनु पर्यो। हामी सबै यहाँ आएको अहिले सबैजनाको चाहिँ कसरी हुन्छ, हाम्रो मेन उद्देश्य भनेको बचत फिर्ता मात्रै हो।
त्यसअघि समितिले नेपाल राष्ट्र बैंकका गभर्नरसँग पनि छलफल गरेको थियो। समितिको बैठकमा गभर्नर महाप्रसाद अधिकारीले 5 बुँदाका आधारमा अघि बढे सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न सकिने सुझाव दिनुभयो। गभर्नर अधिकारीले 3 चरणमा बचत फिर्ता गर्न सकिने योजना प्रस्तुत गर्नुभएको थियो। उहाँले पहिलो चरणमा 1 लाखसम्म, दोस्रो चरणमा 5 लाखसम्म र तेस्रो चरणमा 5 लाख भन्दा बढी बचत हुने बचतकर्ताका रकम फिर्ता गर्न सकिने सुझाव दिनुभयो। समस्या समाधान गर्न डेडिकेटेड समूह बनाउने, समस्याग्रस्त बैंकका समस्या समाधान गर्दा अपनाइएका तरिकाका आधारमा अघि बढ्न सकिने प्रस्ताव पनि राष्ट्र बैंकले अघि सारेको छ। भूगोलको सीमा नराखी कारोबार गरेका सहकारीका विषयमा आवश्यक व्यवस्था गर्नुपर्ने गभर्नर अधिकारीको सुझाव थियो। पीडितका साथै नियामक निकाय र विज्ञसँगको छलफल समेत सकेको समितिले अब पीडक र सहकारीका सञ्चालक तथा अपचलनमा संलग्नहरूलाई बोलाएर छलफल गर्ने तयारी गरेको छ। सहकारी अपचलनमा संलग्न भएकाहरू कतिपय जेलमा रहेको र कतिपय फरार रहेकाले उनीहरूसँग छलफल गर्न मिल्ने गरी वातावरण तयार गरिरहेको समितिका सदस्यहरूको भनाइ छ। समितिका सभापति सूर्यबहादुर थापाले देशका सबै सहकारी नभई केही सहकारीमा समस्या देखिएको भन्दै निष्पक्ष छानबिन गरी समयमै प्रतिवेदन तयार पार्ने समेत बताउनुभयो।
बचतकर्ताहरूको बचत जसले सङ्कलन गर्यो र दुरुपयोग गर्यो, सम्बन्धित सहकारीको मुख्य काम हो यो फिर्ता गर्ने। सम्बन्धित सहकारीले आर्जन गरेको चल अचल सम्पत्ति, सङ्कलन गरेको बचत रकम, त्योसँग सम्बन्धित सिङ्गो चाहिँ उनीहरूको स्रोतको जुन ढङ्गको प्रयोग दुरुपयोग गरेका छन् त्यही भित्रबाटै कानुनी प्रक्रिया अन्तर्गत नै यो चाहिँ सम्भव छ भन्ने छ।
संसदीय छानबिन विशेष समितिले संसदले दिएको कार्यादेश अनुसार अर्थ मन्त्रालय, आन्तरिक राजस्व विभाग, भन्सार विभाग, राजस्व न्यायाधिकरण लगायतकासँग समेत छलफल गरेको छ। छलफलका क्रममा ती निकायका अधिकारीले सहकारी सिद्धान्तका आधारमा नचल्दा समस्या आएको, चिनजान भएकाहरूसँग सहकारीका सञ्चालकले लेनदेन गर्ने गरेको, स्वनियमन भनिए पनि हुन नसकेको, बचत तथा ऋण सहकारीमा स्रोत नखुलेको करोडौं रुपैयाँ अपारदर्शी रूपमा राखिएको, ऐन नियमका प्रावधान पालना नभएका कारण सहकारीमा समस्या आएको बताइएको समिति सदस्य ईश्वरी नेउपानेले जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको लामो विरोधपछि संसदबाट समस्या देखिएका सहकारीका विषयमा अध्ययन गर्न समिति गठन भएको थियो। सत्ता फेरबदलको असर संघीय संसदमा पनि परेको छ। सरकारबाट बाहिरिन लागेको र नयाँ सरकार बनाउन खोजेको गठबन्धनको आपसी टकरावको प्रभाव संसदमा देखिएको छ। यही प्रभावका कारण राष्ट्रिय सभाको बैठक 23 गते यता बस्न सकेको छैन। प्रतिनिधि सभाले सुझाव सङ्कलन र संशोधनका लागि पठाएको बजेटमाथिको छलफल गर्ने समयसीमा 31 गते राति 12 बजेसम्मका लागि मात्रै छ। राष्ट्रिय सभा र प्रतिनिधि सभाको बिहिबारका लागि बोलाइएका बैठक कार्यसूचीमा प्रवेश नगरी स्थगित भए भने आइतबारका लागि बोलाइएका बैठक पनि सोमबारका लागि सारिएका छन्। एमालेका प्रमुख सचेतक भगवती नेउपाने, कांग्रेसका प्रमुख सचेतक कृष्णबहादुर रोकाया, जसपा दलका नेता मृगेन्द्र कुमार सिंह र लोसपा दलका नेता शेखर कुमार सिंहले यस्तो कदमबाट राष्ट्रिय सभाले विधेयकमा आफ्नो सुझाव र संशोधन राख्न पाउने संवैधानिक र कानूनी अधिकार समेत हनन भएको बताउनु भएको छ। विनियोजन विधेयक पारित भइसकेको अवस्थामा एमाले आश्रित विधेयक पारित गर्ने क्रममा बाधा पुर्याएको सत्तापक्षको आरोप छ। विनियोजन विधेयक र 3 आश्रित विधेयक प्रतिनिधि सभामा पारित गर्दा एमाले सत्ता पक्षमै थियो। एमाले सांसदहरूले विनियोजन र आश्रित विधेयकमा प्रतिनिधि सभामा संशोधन राखेका थिएनन्, तर राष्ट्रिय सभामा एमाले प्रमुख सचेतक भगवती नेउपानेले आश्रित विधेयकमा संशोधन प्रस्ताव राख्नुभयो। अर्थमन्त्री वर्षमान पुनले प्रतिनिधि सभामा विधेयक पारित गर्ने दलले नै राष्ट्रिय सभामा संशोधन पेश गर्नु राजनीतिक, नैतिक र स्थापित संसदीय अभ्यास, परम्परा, प्रचलन र मूल्य मान्यता अनुसारको व्यवहार हो वा होइन भन्ने विषयमा विचार विमर्श हुनुपर्ने बताउनु भएको छ। यही असार 23 गते राष्ट्रिय सभाको बैठकमा आर्थिक विधेयक 2081, राष्ट्र ऋण उठाउने विधेयक 2081 र भन्सार महसुल विधेयक 2081 नियमित कार्यसूचीमा थियो। प्रतिनिधि सभाले राष्ट्रिय सभामा पठाएको बजेट 15 दिनभित्र पारित गरेर पठाउनु पर्ने संवैधानिक प्रावधान छ। संविधानले तोकिएको समयमा राष्ट्रिय सभाबाट संशोधन सहित बजेट नआएमा प्रतिनिधि सभाले प्रमाणीकरणका लागि राष्ट्रपतिकोमा पठाउन पाउने व्यवस्था समेत गरेको छ। संसद सचिवालयका अनुसार असार 31 गते राति 12 बजे 15 दिन पूरा हुन्छ। दर्शकवृन्द, कार्यक्रम संसद सरोकारको समय आजलाई सकियो। यो कार्यक्रम तपाई एनटिभी न्युज च्यानलका साथै नेपाल टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलमा समेत हेर्न सक्नुहुनेछ। संसद सरोकारको अर्को श्रृङ्खला लिएर फेरि अर्को हप्ता आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।